नमस्कार, म अनिल परियार, राष्ट्रिय युवा सङ्घ कानेपोखरी मोरङको अध्यक्ष। आज तपाईँहरू देख्न सक्नुहुन्छ, यहाँ आज हामी कानेपोखरीको वैकुण्ठ आर्यघाट सरसफाइ गर्दैछौँ र यो सरसफाइ गर्नुको मुख्य कारण भनेको चाहिँ हाम्रो भर्खरै झापाको बुधबारेमा कोशी प्रदेश नामाङ्कन विरुद्ध गरिएको अराजक, हाम्रो केपी शर्मा ओली हाम्रो पार्टी अध्यक्षका विरुद्धमा गरिएको अराजक गतिविधिका विरुद्धमा, साथै अहिलेको गठबन्धन सरकारले चाहिँ अयोग्य लडाकुहरूको निमित्त राज्यको ढुकुटीबाट 1 अर्ब 40 करोड रुपियाँ जुन विनियोजित गरेको छ, त्यो विरुद्धमा हामीले एउटा विरोध स्वरूप यो केन्द्रीय सर्कुलर अनुसार विरोध गर्ने कार्यक्रम थियो र यो विरोध स्वरूप चाहिँ हामीले यसलाई अलिकति रचनात्मक ढङ्गले यो विरोध कार्यक्रमलाई गरौँ भन्ने हाम्रो कमिटीको निर्णय अनुसार चाहिँ आज हामी यो वैकुण्ठ धामको सरसफाइको लागि।
आज हाम्रो यो राष्ट्रिय युवा सङ्घ नेपालको चाहिँ केन्द्रीय सर्कुलर अनुसार नै यो जुन हामीले लडाकु, अयोग्य लडाकुलाई अहिले भत्ता बाँड्ने निर्णय गरेको छ, यो चाहिँ हाम्रो के छ भने आर्थिक स्थिति, देशको आर्थिक स्थिति नाजुक दयनीय भएको अवस्थामा चाहिँ यस्तो यस्तो कार्यक्रम ल्याउनु, यो कसैलाई पैसा बाँड्नु जस्तो कार्यक्रम चाहिँ उपयुक्त हुँदैन भन्ने हिसाबले अनि कुनै विचार राखेकै आधारमा, आफ्नो अभिव्यक्तिकै आधारमा चाहिँ हाम्रो श्रद्धेय अध्यक्ष कमरेड केपी ओलीप्रति गरिएको जुन दुर्व्यवहार थियो त्यो पनि त्यति सान्दर्भिक भएन, त्यो उचित भएन। यस्तो खालको व्यवहार नहोस् भन्नका निमित्त राष्ट्रिय युवा सङ्घले अहिले सर्कुलरै गरेको छ। हरेक हाम्रो स्थानीय निकायमा चाहिँ सबैले केही न केही आन्दोलन विरोध कार्यक्रमको सर्कुलर अनुसार हामीले चाहिँ यो घाट अलिक फोहोर पनि थियो, हामी सबैको कानेपोखरीको घाट पनि अब सरसफाइ गर्न पनि यसको आवश्यक ठानेर अलि रचनात्मक पनि हुने भनेर यो हाम्रो खास चाहिँ विरोध सभा नै हो, तर हामीले चाहिँ सरसफाइ गरेर सफा गरेर विरोध गर्ने जमर्को गरेको छ कानेपोखरी युवा सङ्घ, कानेपोखरीको युवा सङ्घ कमिटीले। अब यो कुराको चाहिँ हामीले पोजिटिभ मेसेज देशैभरिका विभिन्न युवा सङ्घहरू अथवा यस्ता क्लबहरू यो सबैलाई चाहिँ विरोधलाई पनि अझ रचनात्मक शैलीले विरोध गर्नेको पोजिटिभ मेसेज जाओस् भन्ने हाम्रो अपेक्षासहित आज हामीले यो घाट सरसफाइ कार्यक्रम राखेका छौँ।